सौरमण्डलमा भएका ती 9 पिण्डका नाम हुन्। अब त्यो एउटा सूर्यको आकर्षणमा, गुरुत्वाकर्षणमा यी 9वटा ग्रह घुमेका छन्। अनि यिनले त्यो हाम्रो जन्मको साइडमा जुन भाइब्रेसन त्यसको चाहिँ गति पर्छ नि, त्यसले अनि हाम्रो चाहिँ मतिलाई विचलित गर्ने हो। त्यसलाई सन्तुलन गर्न यी आध्यात्मिक तत्त्व र अथवा त्यसबाट हो। अब अहिले ग्रह शान्ति भनेका छन्, बस यति चामल हाले यति गरे त्यसले होइन। ग्रहको त अब बुधलाई केसले शान्ति गर्नुपर्छ, अनि अब हवन केले गर्नुपर्छ होइन, हुन्छ। अब जस्तै कि गन्ध आएको ठाउँमा बास आउने चिज छर्यो भने बल्ल त्यो गन्ध मेटियो। अब त्यो पनि माथि ग्रह मण्डलीबाट परेको चाहिँ भाइब्रेसनलाई मेटाउनको निमित्त विधि छ। अब अहिले जे भने पनि त्यही ग्रह शान्ति भने विधिहीन भइसकेको छ। त्यसै भएर यिनीहरूलाई मति पनि हीन गर्नु। अब ब्रह्मवाद भएन होइन। ब्रह्म भनेको ज्ञानको अर्थ हो, बाहुन भनेको छाला बाहुन होइन। अब कर्महीन भएपछि के हुन्छ त भन्दा यस्तै हो।
ओम ह्रीं काञ्चन गुरु गोरखनाथाय स्वाहा। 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 ओम ह्रीं काञ्चन गुरु गोरखनाथाय स्वाहा।
त्यसरी गर्दा हजुरलाई हामीले सिकाउनु पऱ्यो।
होइन, हाम्रो यहाँको जडबुटी त दिनु भएन,
होइन,
तर अब ज्ञान ध्यानमा सिक्छ भने ज्ञान त सबैले पाउनु पर्यो।
बुद्धि बलाउला पछि पछि।
अनि बाटो त राम्रो छ।
गुरु महाराज, हजुर गुरु महाराज ठिकै छ बाटो। पानी कहीँ कहीँ पानी पऱ्यो, कहीँ केही पऱ्यो, तर 12 कति 3 बजीदेखि बिहान 5, 6, 7 बजीसम्म भनेपछि लगभग गरी मजासँग 16-17 घन्टा यात्रा गरियो, बडा मुस्किलले आइयो।
अनि बालारामजीको कसले गर्यो नि?
भुवनारायणले, उहाँको भाइले। अनि त्यसमा दुईवटा भतिजो छन्, दुईजना भतिजो छन्, उनी पनि बसे, साथमा त्यो छोरी चाहिँ बसे, उनी पनि के बसे।
आर्मीमा के भागी छन् अहिले? डाक्टर छिन् क्या अरे?
डाक्टर अनि इन्जिनियर अनि के केसँग खासै सम्पर्क छैन, किन उहाँ काठमाडौँ बस्ने, हामी गाउँमा बस्ने, खासै सम्पर्क छैन। बाँकी ठुल्ठुलो पदमै छन्, डक्टर के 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 मान्छेहरू।
राम्रो राष्ट्रवादी हुनुहुन्छ। यो गुरु महाराजको समाधि बनाउँदाखेरि उनलाई नै अध्यक्ष बनाइदिएको मैले।
होइन, उहाँ पनि आस्थावान हुनुहुन्छ। हाम्रो बाजे गुरु महाराज पनि उहीँ गएर बस्ने, बालरामको घरमा बस्नुहुने रहेछ, मैले सुनेको थिएँ, बलराम दाईको मुखबाटै सुनेको थिएँ, उहीँ बस्ने खाने।
उहाँ हाम्रो शिरीषको घरमा यो भाषेमा, पूर्वी भाषेमा।
अनि अस्ति त मैले हजुरको भिडियो देखाएको थिएँ, हजुर त्यो जानुभएको थियो कि हो त्यो हाम्रो पात्र देवताको उमा कहिलेको पुरानो रहेछ त्यो पोहोरको होला।
अहिले अस्ति म त यो तल उसमा देवघाटको सम्मेलन थियो अस्ति, हाम्रो साधारण सभा थियो। साधारण सभामा त्यहाँ अहिले नयाँ समिति
ओम ह्रीं काञ्चन गुरु गोरखनाथाय स्वाहा। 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 ओम ह्रीं काञ्चन गुरु गोरखनाथाय।
हाम्रो मात्रै फोटो खिचेर।